पुरानो टोलको कथा। सहरको कोलाहलबाट अलि पर, मुख्य सडकको भिडभन्दा अलग एउटा यस्तो टोल थियो जहाँ समय हतारिँदैनथ्यो। त्यो टोललाई मानिसहरूले पुरानो टोल भनेर चिन्दथे। नाम जस्तै त्यो टोल आफैमा इतिहास बोकेको थियो। साँगुरा गल्ली, भत्किन लागेका इँटाका पर्खाल, काठका झ्यालहरू जसको रङ घाम र पानीले बगाइसकेको थियो। हावा चल्दा ती झ्यालहरू हल्का कराउँथे, मानौ आफ्नै कथा सुनाउन खोजिरहेका हुन्। बिहानको घाम यहाँ अरू ठाउँभन्दा ढिलो आइपुग्थ्यो। अग्ला पुराना घरहरूले घाम छेक्थे। गल्लीमा हिँड्दा पाइला आफै बिस्तारै पर्थे, जस्तो यो टोलले मानिसलाई हतार गर्नै नदिएको हो। सडक छेउमा उम्रिएको झार, ढल्किएका ढोका र भित्तामा टाँसिएका पुराना पोस्टरहरूले यो ठाउँ कति पुरानो छ भन्ने कुरा चुपचाप बताइरहेका हुन्थे। कुनै समय यो टोल हाँसोले भरिएको थियो। बिहानै दुधवालाको साइकलको घन्टी, बालबालिकाको स्कुल जाने हतार, महिलाहरूको आँगनमा गफ र साँझमा चौतारीमा बुढाबुढीको जमघट सबै मिलेर यो टोल जिउँदो थियो। तर समय बदलियो। युवा पुस्ता सहरतिर लाग्यो, कोही विदेश गयो, कोही फर्किएन। पुरानो टोल बिस्तारै मानिसले होइन, सम्झनाले भरिन थाल्यो। यही टोलको एक कुनामा एउटा सानो घर थियो। अरू घर जस्तै पुरानो, तर भित्र गहिरो मौन बोकेको। त्यो घरमा बस्थिन् आमाजू। आमाजू बिहान सबेरै उठ्थिन्। घाम नउदाउँदै उनले ढोका खोल्थिन् र आँगन सफा गर्थिन्। त्यो आँगन ठूलो थिएन, तर सफा र सुसज्जित। तुलसीको मठ, एउटा पुरानो कुर्सी र छेउमा राखिएको माटोको घैटो, यही थियो उनको संसार। आँगन सफा गर्दै गर्दा उनी कहिलेकाहीँ रोकिन्थिन्, वरिपरि हेर्थिन् र गहिरो सास फेर्थिन्। त्यो सासमा थकानभन्दा बढी सम्झना मिसिएको हुन्थ्यो। ढोका खोलिसकेपछि आमाजू प्राय त्यहीँ बसिरहन्थिन्। आँखा गल्लीको टुप्पोतिर हुन्थ्यो। मानिसहरूले सोचे उनी कसैलाई कुर्दैछिन्, तर कसैलाई ठ्याक्कै थाहा थिएन उनी कसलाई कुर्दैछिन्। कहिलेकाहीँ छिमेकीले सोध्थे, "आमाजू, कसैको प्रतीक्षा हो?" उनी हल्का मुस्कान दिन्थिन् र भन्थिन्, "हो, समयको।" आमाजूको उमेर टोल जत्तिकै पुरानो जस्तो लाग्थ्यो। सेतो कपाल, चाउरिएको निधार, तर आँखामा अनौठो चमक थियो, जस्तो उनले जीवन धेरै नजिकबाट देखेकी हुन्। उनको चाल ढिलो थियो, तर आत्मसम्मान अझै सिधा। पुरानो टोलका मानिसहरू एकअर्कालाई राम्ररी चिन्थे। नयाँ मान्छे देखियो भने पनि सबैको ध्यान त्यतैतिर जान्थ्यो। तर आमाजू कहिल्यै कसैको कुरामा धेरै रुचि देखाउँदिनथिन्। उनी आफ्नै संसारमा बस्थिन्, सम्झनाको संसारमा। साँझ पर्दा टोल झन शान्त हुन्थ्यो। पसलहरू चाँडै बन्द हुन्थे। गल्लीमा कहिलेकाहीँ मात्र कोही हिँड्थ्यो। आमाजू त्यो बेला झ्यालबाट बाहिर हेर्थिन्, पुरानो लालटेन बाल्थिन् र त्यसको मधुरो उज्यालोमा घरभरि घुम्थिन्। भित्तामा टाँसिएका पुराना तस्विरहरू हेर्थिन्। कसैको लागि तस्विर, उनका लागि जीवन। कहिलेकाहीँ टोलमा कुरा चल्थ्यो, "अब यो टोल धेरै दिन टिक्दैन, सबै घर भत्किएर नयाँ भवन बन्छ रे।" यी कुराहरू आमाजूले पनि सुन्थिन्, तर उनको अनुहारमा कुनै डर देखिँदैनथ्यो, मानौ उनले समयसँग डराउन धेरै पहिल्यै छोडिसकेकी हुन्। एक दिन बिहान हल्का कुहिरोले टोल ढाकेको थियो। आमाजू घोकामा बसेकी थिइन्। गल्ली सुनसान थियो। टाढाबाट कुनै गाडीको आवाज आयो। यो आवाज पुरानो टोलका लागि अपरिचित थियो। आमाजूले टाउको उठाइन्, गहिरो गरी हेर्न थालिन्। त्यो क्षणमा उनका आँखामा अचम्मको भाव थियो, चिन्ता, उत्सुकता र अलिकति पीडा। पुरानो टोलमा केही बदलिन लागेको संकेत त्यही दिनदेखि देखिन थालेको थियो। तर आमाजू अझै पनि ढोकामा बसिरहिन्, किनभने उनी जान्थिन्, टोल भत्किन सक्छ, घर हराउन सक्छ, तर कथा त्यहीँबाट सुरु हुन्छ।
पुरानो टोलमा बिहान सुरु हुँदा पनि रातको शान्ति अझै बाक्लो भएर बसेको हुन्थ्यो। गल्लीमा कहिलेकाहीँ मात्र कसैको पाइला सुनिन्थ्यो, त्यो पनि आफ्नै प्रतिध्वनि बोकेर फर्किन्थ्यो। आमाजू ढोकामा बसेकी थिइन्। उनको काखमा पुरानो साल थियो, जसको कुनाहरू धेरै पटक सिलाइएका थिए। त्यो साल जस्तै उनको जीवन पनि धेरैचोटि टालिएको थियो, तर अझै टुटेको थिएन। आमाजूलाई बिहानको समय मन पर्थ्यो। यो समय उनको थियो। यो बेला कसैले प्रश्न गर्दैनथ्यो, कसैले केही माग्दैनथ्यो। केवल उनी र उनका सम्झनाहरू। उनले आँखामा अडाएको दृश्य अहिलेको होइन, वर्षौं पहिलाको थियो, जब यही गल्लीमा उनका साना साना पाइला गुड्थे, जब घरभित्र हाँसोको गुन्जन हुन्थ्यो। एक समय आमाजू पनि यो टोलकै अरू महिला जस्तै थिइन्। बिहान उठेर चुल्हो बाल्नु, पानी भर्नु, आँगनमा गफ गर्नु, यही थियो उनको दिनचर्या। उनका पति बिहानै काममा जान्थे। साँझ फर्किँदा उनी ढोकामै बसेर कुर्थिन्। त्यो प्रतीक्षा थकानको होइन, प्रेमको हुन्थ्यो। तर समय सधैँ एउटै रहँदैन।
एक वर्ष एक दिन एउटा सानो घटनाले सबै बदलिदियो। उनका पति बिरामी परे। सुरुमा सामान्य ज्वरो जस्तो लाग्यो, तर ज्वरोले बिस्तारै शरीरलाई थकित बनाउँदै लग्यो। अस्पतालको सेतो कोठा, औषधिको गन्ध र अनिश्चित भविष्य, आमाजूको जीवन त्यहीँ अड्कियो। उनले धेरै रात अस्पतालको बरन्डामा काटिन्। आँखा बन्द गर्दा पनि मन शान्त हुन्थेन। अन्तत त्यो दिन आयो जुन दिन आमाजूको संसार आधा भयो। पति गुमाएपछि घर अझै उस्तै थियो, तर भित्रको आवाज हराएको थियो। छोरा त्यो बेला सानो थिए। आमाजूले आँसु लुकाएर छोरालाई हुर्काइन्। उनले कहिल्यै आफ्नो पीडा बोझ बनाएर छोराको काँधमा राखिनन्। उनी भन्थिन्, जीवन चलिरहन्छ, रोएर रोकिँदैन। छोरा ठूलो हुँदै गयो, पढाइमा तेज, सपना ठूला। पुरानो टोल उसलाई सानो लाग्न थाल्यो। सहरले उसलाई बोलायो। आमाजूले रोकिन् भनिनन्। उनले आफ्नो मनभित्रको डर लुकाएर छोराको हातमा केही पैसा थमाइन् र भनिन्, अगाडि बढ, आमा यहीँ छ। सुरुका वर्षहरूमा छोराको चिठी आउँथ्यो, कहिले सानो पैसा, कहिले ठूलो सपना। आमाजू ती चिठीहरू राम्ररी तह लगाएर सन्दुकमा राख्थिन्। हरेक चिठी पढ्दा उनी भन्थिन्, मेरो छोरो त ठूलो मान्छे बन्छ। पछि चिठीको संख्या घट्दै गयो। फोन आयो, तर छोटो। समय बित्दै गयो, फोन पनि कम हुँदै गयो। आमाजूले कहिल्यै गुनासो गरिनन्। उनले बुझ्थिन्, सहरले मान्छेलाई बिस्तारै आफूतिर तान्छ। पुरानो टोलमा साँझ पर्न थालेपछि बुढाबुढीहरू चौतारीमा जम्मा हुन्थे। उनीहरू पुराना दिनको कुरा गर्थे, हाँस्थे, कहिलेकाहीँ रुन्थे पनि। आमाजू प्राय चुपचाप सुन्थिन्। कसैले सोद्धा भन्थिन्, कुरा गर्न शब्द चाहिन्छ, सम्झनालाई चाहिँ मौन। एक दिन छिमेकीकी बहुरालीले सोधिन्, आमाजू, छोरो कहिले आउँछ? आमाजू केही बेर चुप्प लागिन् अनि मुस्कुराउँदै भनिन्, आउँछ, समय मिलाएर। तर त्यो समय कहिल्यै मिलेन। त्यही साँझ आमाजू एक्लै घरभित्र बसिन्। उनले सन्दुक खोलेर पुराना चिठीहरू निकालिन्। पहेँलो भइसकेका कागज, मसी फिक्का भइसकेका अक्षर, तर भावना अझै ताजा। उनले एउटा चिठी निधारमा टाँसिन् र आँखा बन्द गरिन्। बाहिर हावा चलिरहेको थियो। झ्याल हल्लियो। पुरानो टोलले मानौ सुस्केरा हाले जस्तो लाग्यो। आमाजूले आफूलाई सम्झाइन्, म एक्लो छैन। यो टोल छ, यी भित्ताहरू छन्, यी सम्झनाहरू छन्। तर भित्री मन जान्थ्यो, एक्लोपन शब्दभन्दा धेरै ठूलो हुन्छ। त्यही रात आमाजूले ढोकामा बसेर धेरै बेर आकाश हेरिरहिन्। ताराहरू टाढा थिए, तर चम्किरहेका थिए। उनी मनमनै भनिन्, टाढा भए पनि चम्किन सकिँदो रहेछ। पुरानो टोल निदाएको थियो, तर आमाजूको भित्र धेरै आवाजहरू बोलिरहेका थिए। नबोलेका शब्द, नसुनेका फोन, नफर्किएका पाइला। र त्यो मौनभित्र कुनै ठूलो परिवर्तन बिस्तारै आकार लिँदै थियो।
पुरानो टोलमा त्यो बिहान केही फरक थियो। हावा उस्तै चलेको थियो, गल्ली उस्तै साँघुरो थियो, तर मानिसहरूको अनुहारमा एउटा अनकन्टार डर मिसिएको थियो। टोलको छेउमा पहिलो पटक ठूलो गाडी रोकिन आयो। चम्किला सिसा, ठूलो आवाज र अपरिचित अनुहार, यी सबै पुरानो टोलका लागि नयाँ थिए। आमाजू ढोकामा बसेकी थिइन्। गाडीको आवाजले उनले टाउको उठाइन्। उनका आँखाले त्यो दृश्य शान्तसँग निहाल्यो, मानौ उनले यस्तो दिन आउने कुरा धेरै पहिल्यै थाहा पाएकी हुन्। केही बेरमै टोलभरि कुरा फैलियो। सहरको कम्पनी आएको छ रे, सबै घर किन्ने रे, यहाँ ठूलो भवन बन्छ रे। चौतारीमा भेला भएका बुढाबुढीहरू चिन्तित देखिन्थे। कसैले भने, अब त हामीलाई यहाँ बस्न पनि दिँदैनन् होला। अर्काले भन्यो, घर त बेचेर के गर्नु, जीवन त यहीँ बितिसक्यो। आमाजू चुपचाप सुनिरहिन्। उनी जान्थिन्, परिवर्तन रोकेर रोकिँदैन। त्यो दिउँसो दुईजना मानिस आमाजूको घरमा आए। सफा लुगा, हातमा फाइल र बोलीमा आत्मविश्वास। आमाजू, हामी तपाईँको घर किन्न चाहन्छौँ, उनीहरूमध्ये एकले भन्यो। राम्रो मूल्य दिन्छौँ। आमाजूले कुर्सीमा बस्न इसारा गरिन्। उनले पानी ल्याइदिइन्। केही क्षण चुप लागिन् अनि शान्त स्वरमा सोधिन्, यो घर किन्नुभयो भने यहाँ के बनाउनुहुन्छ? मान्छे मुस्कुरायो। ठूलो अपार्टमेन्ट, आधुनिक, धेरै मान्छे बस्छन्। आमाजूले ढोका भित्तातिर हेरिन्। उनी बिस्तारै भनिन्, यहाँ पहिले नै धेरै मान्छे बसेका छन्। मान्छे अलमल्ल परे, तर अहिले त तपाईँ मात्र हुनुहुन्छ। आमाजू मुस्कुराइन्।
म मात्र होइन, मेरा दिनहरू, मेरा मान्छेहरू। ती मानिसहरू केही कागज छोडेर गए। सोचेर खबर दिनुहोला भने। कागज टेबलमै रह्यो। आमाजुले छुन पनि छुनन्। त्यसपछि पुरानो टोलमा हरेक दिन यस्तै कुरा हुन थाल्यो। केहीले घर बेच्ने मन बनाए, केहीले बेचिसके। खाली घरहरूमा तालचा लाग्न थाल्यो। टोल झन सुनसान हुँदै गयो। आमाजुले त्यो सबै देखिरहिन्। उनी हरेक बिहान टोलको गल्ली हिँड्थिन्, ढल्किएका ढोकामा हात राख्थिन्, भित्तामा औंला चलाउँथिन्, मानौ टोललाई विदाई गरिरहेकी हुन्। एक साँझ छिमेकी बुढी आमाले आमाजुलाई भनिन्, हामी पनि सायद जाँदैछौँ, छोराले बोलाएको छ। आमाजुले टाउको हल्लाइन्, ठिक छ, जहाँ मन शान्त हुन्छ त्यही घर। तर त्यो रात आमाजु धेरै बेर सुत्न सकिनन्। बाहिर कुकुर भुकिरहेको थियो, टाढाबाट गाडीको आवाज आउँथ्यो। उनले आँखा बन्द गर्दा पनि पुरानो टोलका दृश्यहरू घुमिरहे। अचानक ढोकामा कसैले ढकढक गर्यो। आमाजु उठिन्। ढोका खोल्दा एउटा अपरिचित तर परिचित अनुहार देखिन्। उनको छोरो। धेरै वर्षपछि अचानक। आमाजु केही बोलिनन्। उनी केवल हेरिरहिन्। छोराको कपालमा सेता धागो देखिन्थ्यो, आँखामा थकान। छोराले बिस्तारै भन्यो, आमा, म आएको छु। त्यो क्षण आमाजु रोइनन्। उनी केवल भित्र फर्किन् र भनिन्, बस, धेरै समयपछि आयौ। छोरो घरभित्र छिर्यो। उसले चारैतिर हेर्यो। सबै उस्तै थियो, तर ऊ आफै फरक भइसकेको थियो। राति उनीहरू सँगै बसे। छोराले सहरका कथा सुनायो, संघर्ष, काम, असफलता। आमाजु चुपचाप सुनिरहिन्। अन्त्यमा छोराले भन्यो, आमा, यो घर बेचिदिउँ, तपाईलाई सहर लग्छु। आमाजुले बिस्तारै छोराको अनुहार हेरिन्। छोरा, सहर त ठूलो छ, तर के त्यहाँ सम्झनालाई ठाउँ छ? छोरो चुप लाग्यो। बाहिर पुरानो टोल सास रोकेर जस्तै सुनिरहेको थियो र त्यो रातसँगै कथाले नयाँ मोड लियो।
रात गहिरिँदै गयो। पुरानो टोल निदाएको जस्तो देखिए पनि आमाजुको घरभित्र समय जागराम थियो। छोरो र आमाजु आम्ने सामने बसेका थिए। बीचमा सानो दियो बलिरहेको थियो। दियोको उज्यालोमा आमाजुको अनुहार झन गहिरो देखिन्थ्यो र छोराको आँखामा असमञ्जस झल्किन्थ्यो। छोराले फेरि दोहोर्यायो, आमा, यहाँ अब बस्न गाह्रो हुँदैछ। घरहरू भत्किँदैछन्। तपाईँ एक्लै हुनुहुन्छ। सहरमा सबै सुविधा छ। आमाजु केही बेर चुप लागिन्। उनले दियोको ज्वाला हेरिरहिन्, मानौ आफ्नै जीवन नियालिरहेकी हुन्। छोरा, उनले बिस्तारै भनिन्, सुविधा र शान्ति एउटै हुँदैन। छोराले केही भन्न खोज्यो, तर शब्द रोकिए। भोलिपल्ट बिहान आमाजु छोरालाई लिएर पुरानो टोल घुमिन्। गल्ली गल्ली हिँड्दै उनले हरेक घर देखाइन्। यहाँ तिमी पहिलो पटक हिँडेको, यहाँ तिमी लडेर रोएको, यहाँ तिम्रो बाबुले तिमीलाई काँधमा बोकेको। छोरो सुन्दै गयो। उसले यी कुरा बिर्सिसकेको थियो, तर टोलले बिर्सेको थिएन। चौतारी नजिक पुग्दा उनीहरू रोकिए। चौतारीको पिपल झन बुढो भइसकेको थियो। आमाजुले रुख छोइन्। यो रुखले धेरै बिदाई देखेको छ, उनले भनिन्, तर कहिले उजाडिएको छैन। त्यही बेला छिमेकीहरू आए। कसैले घर बेचिसकेको थियो, कसैले जाने तयारी गर्दै थियो। उनीहरूले छोरालाई देखेर भने, आमाजु, अब त तपाईँ पनि जानुहोस्। छोरोले आमाजुको हात समात्यो। आमा, सबैजना जाँदैछन्। आमाजुले हात फिर्ता लिइनन्, तर आँखामा दृढता देखियो। सबै जानु सही हुँदैन। त्यस दिन दिउँसो कम्पनीका मानिस फेरि आए। कागज, कलम र प्रस्ताव। यो अन्तिम मौका हो, उनीहरूले भने। छोरा कागज हेर्दै थियो। रकम ठूलो थियो। आमा, यसले हाम्रो जीवन सजिलो हुन्छ। आमाजुले पहिलो पटक कागज हातमा लिइन्। केही क्षण हेरेर उनले कागज टेबलमा राखिन्। जीवन सजिलो बनाउने कुरा तिमीले गर्न सक्छौ, उनले भनिन्, घरले होइन। त्यो वाक्यले छोराको मन छोयो, तर व्यवहारिकता अझै भारी थियो। साँझ परेपछि आमाजु एक्लै घरभित्र बसिन्। छोरालाई बाहिर पठाइन्, आफ्नो टोलसँग अन्तिम संवाद गर्न। उनी सन्दुक खोलेर पुराना चिठी, तस्बिर र केही साना सामान निकालिन्। ती सामान हेर्दा उनका आँखा रसाए, तर आँसु झरेन। त्यो रात आमाजुले निर्णय गरिन्, तर त्यो निर्णय शब्दमा होइन, मनमा थियो। अर्को बिहान आमाजु छोरासँग बसिन्। छोरा, उनले शान्त स्वरमा भनिन्, तिमी सहर फर्क, आफ्नो जीवन जिउ।
म यहीँ ठिक छु। छोरो अचम्म पर्यो। आमा, म तपाईलाई छोडेर जान सक्दिनँ। आमाजू मुस्कुराइन्। छोड्नु र विश्वास गर्नु फरक कुरा हो। त्यो दिन छोराले सहर फर्किने तयारी गर्यो, तर उसको मन भारी थियो। जाने बेलामा उसले सोध्यो, आमा, तपाईँ एक्लै डराउनु हुँदैन? आमाजूले ढोका छोइन्। म एक्लो छैन, यो घर छ, यो टोल छ। छोरो गयो, गल्ली फेरि सुनसान भयो। केही दिनपछि आमाजू बिरामी परिन्। सानो ज्वरो, कमजोरी, छिमेकीहरू आए, हेरचाह गरे। आमाजूले कसैलाई सहर खबर गर्न दिइनन्। सबैको आफ्नो समय हुन्छ, उनले भनिन्। त्यही रात आमाजू ढोकामा बसेर चन्द्रमातिर हेरिरहिन्। पुरानो टोल शान्त थियो। भत्किएका घरहरू बीच पनि केही उज्यालो बाँकी थियो। आमाजूको सास बिस्तारै गहिरो हुँदै गयो। उनको अनुहारमा डर थिएन, केवल शान्ति थियो। मानौ उनले आफ्नो ठाउँ रोजिसकेकी हुन्। र त्यो रात पुरानो टोलले फेरि एउटा ठूलो कुरा सिक्यो। घर केवल चार भित्ताभित्र हुँदैन, घर त्यहीँ हुन्छ जहाँ हृदय अडिन्छ।
बिहान धेरै शान्त थियो। पुरानो टोलमा त्यो दिन कुनै चरा चिरबिराएन, कुनै बच्चाको हाँसो सुनिएन। मानौ टोल आफैले सास रोकेर केही पर्खिरहेको थियो। आमाजूको घरको ढोका आधा खुला थियो, तर भित्र कुनै हलचल थिएन। छिमेकी बुढी आमाले धेरै बेर ढोका हेरेपछि बोलाइन्, आमाजू। कुनै उत्तर आएन। ढोका पुरै खोल्दा आमाजू आफ्नो पुरानो कुर्सीमा बसेकै अवस्थामा थिइन्। आँखाहरू बन्द, अनुहारमा हल्का मुस्कान। कुनै पीडा थिएन, कुनै हतार थिएन, जस्तो उनी लामो यात्रापछि विश्राममा बसेकी हुन्। खबर पुरानो टोलभरि फैलियो। बिस्तारै मानिसहरू जम्मा भए। कोही रोए, कोही चुप लागे। पुरानो टोलले आफ्नै मान्छे गुमाएको थियो। छोरा खबर सुनेर सहरबाट आयो। यसपालि ऊ ढिलो भएन, तर ढिलो भइसकेको थियो। आमाजूको शान्त अनुहार हेर्दा उसले पहिलो पटक गहिरो गरी महसुस गर्यो, के गुमाएको थियो। अन्तिम संस्कार टोलकै छेउमा भयो, आमाजूले सधैँ हेरेको पिपलको छायामा। त्यहाँ न ठूलो भिड थियो, न ठूलो भाषण, केवल मौन र सम्मान। संस्कारपछि छोरो धेरै बेर त्यहीँ बसिरह्यो। पुरानो टोल उसलाई अब फरक देखिन्थ्यो। घरहरू भत्किँदै थिए, तर हावा उस्तै थियो। उसले आमाजूका शब्द सम्झियो, घर त्यहीँ हुन्छ जहाँ हृदय अडिन्छ। केही दिनपछि कम्पनीका मानिस फेरि आए। अब त घर बेच्नै पर्छ, उनीहरूले भने। छोराले आमाजूको घर हेर्यो, ढोका, आँगन, तुलसीको मठ। उसले कागज हातमा लियो, तर हस्ताक्षर गरेन। यो घर बिक्दैन, उसले भन्यो। मानिसहरू अचम्म परे। तपाईलाई घाटा हुन्छ। छोराले शान्त स्वरमा उत्तर दियो, केही घाटा केही कुरा बचाउन हुन्छ। छोरो केही समय पुरानो टोलमै बस्यो। उसले घर सफा गर्यो, आँगन मिलायो, छिमेकीहरूसँग बोल्न थाल्यो। उसले बुझ्दै गयो आमाजू किन जान मानिनन्। तर समय बलियो हुन्छ। एक एक गर्दै सबै घर भत्किए। अन्तत पुरानो टोलको ठाउँमा नयाँ भवन उभियो। अग्ला पर्खाल, चम्किला सिसा, तर एउटा ठाउँ खाली रह्यो, आमाजूको घरको ठाउँ। कम्पनीले धेरै प्रयास गर्यो, तर त्यो ठाउँमा बनेको केही टिकेन। कसैले भन्थे यहाँ असाध्यै शान्त हुन्छ, कसैले भन्थे यहाँ बस्दा मन भारी हुन्छ। छोरो कहिलेकाहीँ त्यहाँ जान्थ्यो। ऊ त्यहीँ बसेर आमाजूको सम्झना गर्थ्यो। डर होइन, शान्ति महसुस हुन्थ्यो। समय बित्दै गयो, सहर बढ्दै गयो, तर आमाजूको कथा फैलिँदै गयो। नयाँ पुस्ताका मानिसहरूले पनि त्यो ठाउँबारे सुन्न थाले। त्यहाँ एक आमाजू बस्थिन् जसले घर बेचिनन्। आज त्यो ठाउँ सानो स्मृति चोक बनेको छ। ठूलो होइन, तर शान्त। एउटा पिपलको बोट, एउटा कुर्सी र एउटा सानो लेखिएको पंक्ति, यहाँ घर बस्थ्य सम्झनाले। छोरो कहिलेकाहीँ त्यहाँ बसेर भन्छ, आमा, म ढिलो बुझेँ, तर बुझेँ। पुरानो टोल अब नक्सामा छैन, तर कथा छ। किनभने केही ठाउँ भत्किँदैनन्, ती मनभित्र बस्छन्। र यही हो पुरानो टोलको कथा।